पुनम म्यामलाई thank you भनिदिनु।
उहाँ खाना खुवाउन पनि आउनुहुन्छ असोज 3 गते।
खाना खुवाउन आइसिन्छ। असोज 3 गते चाहिँ म्यामको बर्थडे छ, त्यसकै तयारीमा लुगा ल्याएर चाहिँ उहाँले सिलाउने लुगा नै लिएर आइदिस्यो। अनि हाम्रो सबैभन्दा प्यारो म्याम मिठु म्यामले चाहिँ नेपाली स्नेह काखलाई अस्ति सेवा पनि गर्छ हो होइन। बच्चा बच्चीले एउटै खालको रङको लुगा लाउनु भएको थियो नि, त्यो चाहिँ मिठु म्यामले नै सेवा गर्छ हो। अहिले चाहिँ सिलाउनलाई उहाँले नै मद्दत गरिदिइरहेको छ। Thank you, एकदमै सुपथ मूल्यमा।
ओजेली नयाँ लुगा सिलाउँदा कस्तो लागिरहेछ?
खुसी लाग्छ।
खुसी लाग्छ है?
नयाँ लाउनु पाउँदा खुसी भइहाल्छु नि। 21।
यसरी नापेकै कति वर्ष भइसक्यो होला है, ननापेको यसरी के लुगाको लागि है?
42। लामो कतिको बनाइदियो? यतिकै बनाइदियो हुन्छ हुन्छ।
अन्त अब निको भइसक्यो नि त।
सिधा गर्नु ल, 36, 13।
कस्तो लागिरहेछ नयाँ लुगाको लागि यसरी नाप लिँदाखेरि?
राम्रो लागिरह।
हो? लगभग कति वर्ष?
एउटा गीत गाइदिनु न त जेली, कस्तो राम्रो गीत गाउनुहुन्छ।
ल एउटा गीत सुनाइदिनु नि त उहाँलाई।
यो डाली पलायो तर माया पलाइन, यति बाटो
36। 36। बाउलाई कतिको बनाइदियो? लामै भयो क्या? यति यति 20।
कम्मर नाप्दै जाँदैन।
लगभग कति वर्ष जति के भन्न सक्नुहुन्छ तपाईँले? लगभग कति वर्षपछि नाप्दै हुनुहुन्छ यसरी लुगाको लागि के?
कम्मर कति?
थुप्रै वर्ष भयो कि कति भयो होला?
थुप्रै भएको छैन।
लगभग
तिन।
3-4 वर्ष।
20 भयो।
ल ठिक छ।
म त 8। चिर्वा 19। 39।
बिस्तारै चिन्नुहुन्छ है? जेनीले चिन्नुहुन्छ कि हुन्न?
38। चिन्छ
चिन्छ है। एउटा गीत पनि गाइदिनु न, घर त मेरो के रे?
न त मेरो बजार पहिलो भेटमै बुझ्यो नजर। जाइफुलको वासना नबोले नि हाँसिराखन है। 16। 39।
मन्दिर होइन हाम्रो मन्दिर।
42। भयो।
मास्क लगाएर आउनु पनि तपाईँहरूले। ठिकै छ। चमेली दिदी कस्तो लागिरहेछ आज हेर्नु त, नयाँ लुगाको लागि तपाईँको नाप लिने अरे नि त, मन परेको छ?
हजुर
नाप लिने के, नाप लुगाको लागि नाप नापो।
भइहाल्छ।
खुसी हुनुहुन्छ?
कुर्ता सुरुवालको
मनपर्छ?
लगाउनु
लगाउने असोज 3 गते लगाउने हुन्छ? ल है त, खुसी हुनुपर्छ उहाँ त।
गर्नु पऱ्यो नि त, हो कि होइन?
नेपाली स्नेह काखको आमा दिदीबहिनीहरू सबैले नयाँ लुगाको लागि नाप लिइराख्नु भएको छ।
लिइदिनु तपाईँहरूले यसरी लिइदिनु सिक्नुपर्छ सेवा गर्ने मान्छेले है। जाने मैले सिकाउन पाएको छैन होइन, हो कि होइन? फेरि बोल्दिनँ कि नि हो।
दिदी बहिनी नमस्कार, के छ हजुर?
ठिकै छ, ठिक छ। अहिले
क्यामेरामा गीत गाउनु नपाएको पनि धेरै भइसक्यो तपाईँले,
धेरै भइसक्यो गीत गाउनु पर्ने क्यामेरामा।
एउटा गाइदिनु न त, मोहनी
हो है? लगाइदिनु अन्त।
कुन मोहनी मायाको मोहनी लाग्ला है, आउँदैन, अलिअलि आउँछ, गाउँछु ल।
मायाकी। मोहनी मायाको हो ल त जति आउँछ।
मोहनी मायाको हो के आँखाको हो कि भुल, दिनभरि देख्छु जुन रातभरि देख्छु फुल, सन्देश दिएर हाम्रो डाको डाँडा काँडा सारा। त्यति हो।
आफ्नै गाउँ सारा, आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाउँ है संसार
सारा संसार।
तपाईँको छ नि फेभरेट पुनम म्याम होइसिन्छ नि, अस्ति नै कस्तो राम्रो माला भन्छ छ नि, हो उहाँको बर्थडे हो पर्सि, आइसिन्छ है।
हजुर, बर्थडे छ। ए हजुर,
अनि उहाँलाई केही भन्न मन छ कि happy birthday?
Happy birthday to you. हजुरलाई सम्झेको छ, आइछ।
हो आऊ,
हामी बिचमा आएर भेटघाट गर्दाखेरि खुसी लाग्छ।
छिट्टो आइस्यो।
छिटो आइछ, हजुरलाई राम्रो होस्, 33 कोटी देवताले राम्रो गरोस्।
आज कति गते भनिदिनु त?
33 कोटी देउतालाई राम्रो
आज 28 गते हो कि मलाई थाहा छैन खासै।
हो।
हो, थाहा छ तपाईँलाई?
28 हो, थाहा छ, तपाईँ बाठी हुनुहुन्छ अरे। श्लोक मातालाई जिउ गरेर श्लोक सुनाइदिनु त। ल।
ए राम राम यति मात्रै बोलिरहने, तिन नेत्रले सोधिने, मेरा दुःख सबै बढारी दिनुहोस्, बक्सोस् मिलोस् सोधिने। जुम्रा हात गरी अघिल्तिर सरी साउने मुढा धरी, लागिन् सोनती पार्वती चरणमा बसेर बिन्ती गरी। हे शम्भु करुणा दान भगवान लाग्दैछ हे शङ्कर, श्री सीतापतिका पवित्र गुणले कहिले अगाइन्छ र।
तपाईँहरू त बुझ्ने हुनुहुन्छ होइन, तपाईँहरूलाई जस्तो
त्यति, धन्यवाद।
ल आशीर्वाद छ, स्वस्थ हुनु, राम्रो हुनु है।
लाउनु मन लाग्छ भन्नु है, लामो छोटो जस्तो लाउनु हो।
ल आशीर्वाद लागोस् सधैँ। ल धेरै धेरै आशीर्वाद छ है।
हजुर, कुर्ता सुरुवाल 35, 14.5, 41। यो फेरि ठ्याक्क अड्काउनु भागै रहेछ।
नदी बाढीले ओइ ओजन उठिले ओइ, गोसे बने पाते फुले बरखन दिले ओइ, फुलर पाहे पाहे मरम बाढी आहे, এই মরম কার বাবে জানানে, জামনি তোমার বাবে, জামনি তোমার বাবে।
अर्को पनि के अरे चिया बगानमा गाउने चाहिँ?
चल गोरी भन्नु, चल गोरी।
ए चल गोरी गाउनु।
चल गोरी ले जाबो तोके मोर गाँव, पहाड़ किनारे मोर गाँव गोरी, हरी हरी चाय के बगान, बाबा को सुनाबो माँ के बुझाबो, ले जाबो तोके मोर गाँव, चल गोरी ले जाबो तोके मोर गाँव।
वाह, उहाँको ह्याप्पी बर्थडे हो। ह्याप्पी बर्थडे भनिदिनु माइकमै। Happy ल, आज ब्युटिफुल म्याम, हाम्रो सबैभन्दा ब्युटिफुल नाम चाहिँ कसले भन्नु होला, आज कसको बर्थडे होला?
Happy birthday.
ल, उहाँको हो, नाम के हो? ए पुनम थापा अरे। ल, अनि माइकै बन्द गरेर भनिदिनु नि त, खोइ बजेन नि त माइक, खोइ। हेलो,
नाम मिल्यो, थर मिलेन के?
नाम भन्नुहोस् त, ल नाम।
तामाङ हो, तामाङ हो एकछिन।
हेलो, यो गयो, यो यसको खोइ, हँ? ल है, पुनम म्यामको चाहिँ जन्मदिन है। पुनम म्यामलाई सबैले ह्याप्पी बर्थडे। आज चाहिँ हाम्रो पुनम म्यामको जन्मदिन हो। जन्मदिन हुँदा चाहिँ उहाँले यो लुगा सिलाइदिएको छ। यो लुगा सिलाइदिनु
अघिल्लो पालि पनि हामीले मटन खाना खाएको थियो नि त उहाँको बर्थडेमा।
किनभने टाइममै लुगा सिलाइदिएको छ होइन।
होइन?
अनि हाम्रो यो सबै प्रोभाइड गर्ने चाहिँ हाम्रो पुनम म्याम। मास्क लगाइराख्ने हो हजुरले, हामीलाई अनुहार नदेखाउने। पूर्णिमा जस्तो उज्यालो पुनम म्यामले चाहिँ आज सम्पूर्णलाई लुगा सिलाइदिइसकेको छ। लगभग हजुरलाई 70 होइन 56जना जतिलाई लुगा सिलाइदिइसकेको छ। Thank you so much Punam ma'am. अनि ह्याप्पी बर्थडे हजुरलाई। हजुरलाई सुख शान्ति खुसी छाइराखोस् हजुरको जीवनमा। जसरी यो उज्जवल यस्तो चम्किलो लुगा दिइसकेको छ, हजुरको जीवन पनि त्यस्तै चम्किलो हुँदै जाओस्। Once again happy birthday.
Happy birthday.
Happy birthday to you. Happy birthday dear Punam ma'am.
Happy birthday to you.
Happy birthday. Punam म्यामलाई धेरै धेरै धन्यवाद भनिदिनु। धेरै धेरै धन्यवाद। सबैले एउटै गीत गाएर है त, के भजन गाएर पुनम म्यामलाई thank you भन्ने। कुन भजन गाउने? ल, जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्, जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, त्यो बेला पनि मुखबाट अमृतवाणी बर्सिरहोस्, त्यो बेला पनि मुखबाट अमृतवाणी बर्सिरहोस्। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। बिहानको नास्ता है, उहाँहरूले आज अन्डा चिया होइन, बिहानको नास्ता सँगसँगै खाना पनि। खाना चाहिँ म्याम, हाम्रो पुनम म्यामले यो छोरीको फरमाइसमा के को मासु छ अरे छोरी? खसीको है। खासमा खाना चाहिँ मन लागेको हो। ढुकुरको, अर्कोचोटि ढुकुरको है।
ढुकुरको मासु त खाँदैनन् के छोरी?
बिहान के के खायो भन्नु त? बिहान के खानु
हजुर हो ल, बिहान के के खानुभयो भनिदिनुहोस् नि त।
भनेको त्यतिकै। बिहान चना अन्डा फ्राई राइस।
फ्राई राइस अनि अन्डा चिया है।
चना अन्डा
खास चना अन्डा चियाको व्यवस्था हो, त्यसमाथि अझै फ्राई राइस पनि खुवाइदिउँ भनेर बिहान अलिकति आज ढिला हुन्छ भनेर,
खाना ढिला हुन्छ भनेर फ्राई राइस पनि खाएको है
अलिकति है। अब अहिले के के छ भन्नु त? अब के के छ खानामा आज?
मटन अनि देखेको छैन।
मटन खाना छ,
मटन खाना छ, थाहा छ। ओहो, एउटा सायरी त इधर से भी जाना तराई पनि तराई पहाड होइन। ल एउटा ल तराईबाट पनि जान्छ एउटा। ल
फूल गुलाब का सुगंध लीजिए, पत्र गरीब का जवाब दीजिए।
वाह
वाह वाह, क्या बात है, क्या बात है, क्या बात है। यसमा भनिदिनु,
यसमा भनिदिनु त ल।
माइकमा भन्नु।
फूल गुलाब का सुगंध लीजिए, पत्र गरीब का जवाब दीजिए।
अरे वाह। ल ल ल ल।
कल्पना गरेर के गर्ने, जब भविष्य अन्धकार रहेछ, सपना देखेर के गर्ने, विपना झन् उजाड रहेछ।
वाह वाह वाह।
देवकीको एउटा गीत सुन्नु फेरि मिठो।
देवकी छोरीको ल है।
झिम झिम।
अहिले के गाइदिँदा पनि हुन्छ झिमझिम।
के रे?
नयाँ नयाँ
सुरुदेखि
नयाँ, पुरानो सुन्दैन अब हामी।
अब के अरे अर्को के अरे गलबन्दी च्याती होइन, अर्को के छ? सालको पात टपरी है। हस् ल, 1 2 3 4। टपरी हुने
हे बरै
नहुने सालैको, कति छ कति हे बरै
तिम्रो माया
भएको
एउटा जाले रुमाल
फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन।
ठिक छ ठिक छ, बोल्नु।
अरूले गाउँदा बिर्से जस्तो छ हो।
सबले बिर्स्यो ल।
कसलाई आउँछ हजुरलाई? हेलो। हे बरै हे बरै साल ल, ओके ल हजुरको ल।
जीवन साथीको भरोसै भएन विश्वासघातीको, कहाँ जानु उठेर मनमा लरी बिदाए छुटेर जीवन साथीको भरोसै भएन विश्वासघातीको, कहाँ जानु उठेर मनमा लरी बिदाए छुटेर जीवन साथीको भरोसै भएन विश्वासघातीको।
वाउ। अब एक दुईवटा सायरी
थियो कुर्चीमा ठोकिने कर्म रहेछ मागेको पोखिने जीवन साथीको भरोसै भएन विश्वासघातीको।
वाह, एउटा
ताली देवकी ताली।
सायरी।
रात दिन मलाई तिम्रो सम्झना आइरहन्छ, सम्झनाको आँसुले सिरानी सबै भिजिदिन्छ। रात दिन मलाई तिम्रो सम्झना आइरहन्छ, सम्झनाको आँसुले सिरानी सबै भिजिदिन्छ। नरिसाउ मेरो प्यारो साथी, तिमी नरिसाउ, तिम्रो र मेरो माया जिन्दगी नछुटाउनु। मन्दिर हेरी नगर्नु पूजा, देवता एउटै हुन्, मानिस हेरी नगर्नु माया, सबैको आत्मा एउटै हो। गुलाबको फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन।
वाह, अब फुल झरे पनि गाइदिनु न। फुल झरे पनि भन्ने पनि गाइदिनु।
ए गाएँ त त्यस्तै गर्ने। गुलाबको फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन।
वाह
त्यो दिउँ तिमीलाई मैले कोसेली भनी ल्याएकी थिएँ, छल्केर पोखियो कि।
वाह भयो।
अब भयो?
भयो।
कि भयो? कैलाशैमा शिवजी छन्
साना त
दर्शन दिन के गर्छन् जान त, कैलाशपति भोलानाथ देउन हामीलाई साथ, दुःख आपत पर्ने बेला ननिकाल्देऊ हात, कैलाशैमा शिवजी मक्खा पराने, हामीलाई दुःख परेर कसो गर्ने, कैलाश।
गीत गाउँदा
मनमा दुःख भएको कुरा भगवान्लाई पनि सुनाएको नि त।
ल ल फेरि ल सुनाइदिनु, फेरि
मेरो दुखैको गीत होइन त यो भजन होइन त यो भएन त।
ल फेरि सुनाइदिनु
मलाई दुःख आपद परेको जीवन साथीको भन्ने आजसम्म सुन्नु 12 वर्ष भयो मैले यो रचेर आफै निकालेको गीत,
ल,
आफैले।
आफैले रचेर आफैले गाएको 12 वर्ष 13 वर्ष आएको टिभीमा केहीमा आएको छ कि आएको छैन, अचेल त आएको छ, पहिला आउनु थिएन, आज आएको।
ल है, उहाँ रचनाकार पनि हो है। नमस्ते गरिदिनु न त सबैलाई। छैन, टिभीमा आएको छैन, टिभी केहीमा आएको छैन। ल नमस्ते गरिदिनु सबैलाई, नाम पनि भनिदिनु हजुरको।
मेरो नाम मिठु मल्ल।
मिठु मल्ल, भेरी गुड। देवी अधिकारी NSK। ल देवी म्यामले, म्यामकै हातबाट दिनलाई नै आज हामीले कुरिरहेको। Thank you भन्नु, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। अनि यो पनि आशिष पनि दिनु पऱ्यो नि त।
हजुरको इच्छा पुरा होस्, देशको वृद्धि होस्, देश घर परिवारमा राम्रो होस्, यतातिर हामीसँग पनि राम्रो सम्बन्ध हुँदै जाओस्।
सो स्विट, यो हो नि त कुरा, यो हो नि त। ल लाएर आइहाल्नु मिसहरूले।
अगाडिबाट चाहिँ खिचौँ, पछाडिबाट खिच्दैछ।
गीता छोरीलाई सबैले ताली बजाइदिनु है। गीता छोरीलाई ताली। ल thank you.
उहाँको अवस्थाबारे अलिकति खोलाइदिनु न है।
उहाँ चाहिँ क्यान्सरको बिरामी हुनुहुन्छ, फोर्थ स्टेजको क्यान्सर हो। हामीले उहाँलाई चाहिँ रेडिएसन दिइरहेछौँ अहिले। यसपछि चाहिँ किमोको आउँछ। अहिले भित्री सेकाइ छ, बाहिरी सेकाइ सिधेर भित्री सेकाइ एउटा गऱ्यौँ। अनि हरेकचोटि उहाँलाई चाहिँ उसमा चाहिँ हस्पिटल राख्यो भने चाहिँ हामीले 3 पिनदेखि 2 पिनदेखि 3 पिनसम्म ब्लड दिइराख्नुपर्छ। हामीले यत्तिको बनाएको अहिले चाहिँ आशा लागेको छ है। जुन दिन हामीले हस्पिटल लगेको थियौँ त्यतिखेर डक्टरले किन खर्च गर्दै हुनुहुन्छ भन्नुभएको थियो होइन।
जस्तो एउटा अब भित्री सेकाइको कति छ, एउटा किमोको कति रेट?
आज एउटा किमोको हजुरलाई, किमोको होइन, अहिले रेडिएसनको चाहिँ 26,000देखि लिएर 30सम्म हुन्छ हजुर।
हजुर, कतिवटा जति बाँकी छ अब?
अब बाँकी चाहिँ कतिवटा छ भने 3टा छ हजुर। 3टा हजुर। कतिवटा छ अरे? 3टा छ है। अब बाँच्छु जस्तो लागेको छ कि छैन? छ है। कोभिड पनि भयो, त्यो पनि निको भयो। अझै उहाँको सबैभन्दा ठुलो कुरा आत्मबल भनेको चाहिँ मलाई केही पनि भएको छैन भन्ने जुन भित्रको छ नि, त्यसले गरेर अझै ठुलो हुन्छ नि, आफ्नो डक्टर आफै हो भन्ने कुरा चाहिँ मैले यहाँबाट सिकेको छु कि उहाँले मलाई केही पनि भएको छैन भन्दा भन्दै उहाँलाई चाहिँ होइन, कति मान्छेले यति किमो त होइन, फोर्थ स्टेजको क्यान्सरले यो किमो त यो के अरे रेडिएसन चाहिँ थाम्नै नसक्नुपर्ने हो भनेर भन्नुभएको छ। तर हामीले यो चाहिँ हाम्रो रिजल्ट हो, यो यस्तो राम्रो हुनुभएको छ र सबैले प्रार्थना पनि गरिदिनुहोस्। अर्को 3टा पनि उहाँलाई हामीले एकदम हेल्दी भएर दिन पाऊँ। हस्, लाएर आउनु ल। Thank you भनिदिनु। मलाई केही पनि भएको छैन भनिदिनु। अहिले पनि उहाँको ब्लड चाहिँ डिस्चार्ज भइरहेछ अलिअलि।
ए।
ल अब आउनु जमुना, प्यारी छोरी जमुना। अहिले भान्सामै हो क्या मेरो छोरी त। ल जमुना चाहिँ निको भएर हामीले सबैले नाच्ने दिदी भनेर चिन्छौँ, नाच्ने आमा भनेर चिन्छौँ। उहाँ चाहिँ निको भएर आज भान्सामा खाना बनाउँदै हुनुहुन्छ। यो जस्तो खुसी के होला हामीलाई होइन। अब जमुना छोरी आउँदै हुनुहुन्छ। योभन्दा पहिला चाहिँ उजेली छोरी है, उसको मुस्कान साँच्चै नै उजेलो छ। म्यामलाई चिन्यो नि है, यति माया गर्ने म्यामलाई। ल उजेली, ल thank you भन्नु पर्यो। ह्याप्पी बर्थडे पनि ल है। अब आउनुहोस्
सबैले लगाएर आउनु है, सबैले लगाएर आउनु है।
मेनुका छोरी आउनु। मेरो कतिखेर पालो आउला भनिरहेछ
कति राम्रो रहेछ यो त, सबसे राम्रो रहेछ यो त।
हो है। देवी चाहिँ, देवी छोरीको चाहिँ दुईटा भनेपछि एउटा उसको नाति।
सबैजना लाइनमा आउनु न, लगाउनु जानुपर्छ होइन। सबैजना यता ल्याउनु त यहाँसम्म, सबैजना आउनु, सबैजना।
ल आउनु, ल आउनु।
ल त्यहाँ ढिलो भयो कि अब फेरि।
हो, thank you, happy birthday है। हो ल अब सानो माया, सानो माया
सबैजना आउनु न, सबैजना आउनु त, सबैजना आउनु, सबैजना आउनु।
है, सानो माया आउनु भयो।
पाएको जति चाहिँ लगाएर आउनु ल।
अब मिठु, मिठु
ल, जसको नाम आउँछ अगाडि आउनु त छिट्टो।
ल, यो उहाँको, यो मिठुको छ उहाँ। ल है, अब चाहिँ खुसी हुनु पर्यो। हस् ल मिठु, ल thank you, happy birthday भनिदिनु, आशीर्वाद पनि दिनु।
आशीर्वाद साथी मान्छेलाई दिन्छु नि मैले।
ओहो हाम्रो माता हो नि त। ल अब सानो माया, उहाँ सानो
सधैँ भेट्न पाइयो।
सानो माया
माया दुईजना साथीहरूले।
म जहाँ बाइचान्स म गइहालेछु भने म भेट्न पाउँछु।
ए ल ल निको।
निको भएर गइहाल्यो भने होइन। ल
अनि भएर गइहाल्यो।
अब ए उहाँको यता ल्याउनु छोरी सानो
सुस्वास्थ्यको कामना है त तपाईँलाई।
हजुर लाएर आउनु। सुनिता छोरी, लाएर आउनु पर्यो छोरो। सपना, उहाँ यता, तिमी यता आउनु, तपाईँको पालो हो। ल सुनिता, ल सुनिता, अब सपना, कुमारी, ल कुमारी छोरी, ल ल नमस्ते, ह्याप्पी बर्थडे भन्नु पऱ्यो नि कान्छु। हामीले होइन उहाँको भिडियो देख्दा हर कोही तर्सिन्छ, मुटु होइन झस्किन्छ, उहाँको भिडियो हेर्न सक्दैन, तर आज उहाँलाई हेरेर कोही पनि थाक्दैन होला, यति सुन्दर हुनुभएको छ।
बस्नु न, किन?
Thank you भनिदिनु है, ह्याप्पी बर्थडे पनि भनिदिनु। Happy birthday. माया, माया आउनु, ल लाएर आइहाल्नु है छोरी, ह्याप्पी बर्थडे पनि भनिदिनु, ह्याप्पी बर्थडे। ल पवित्र, पवित्र छोरी, चमेली छोरी, ल चमेलीले जहिले लुगा लुगा भन्नुभएको थियो, लुगा पाउनु भयो है। आउनु चमेली छोरी, ल लुगा, धन्यवाद भन्नु पऱ्यो नि। ल अब पञ्चमाया, लुगा लाएर आइहाल्ने है पञ्चमाया। अब ऋतु छोरी, ब्युटिफुल ऋतु। कल्पना, ए कल्पना यहीँ हुनुहुँदो रहेछ, ह्याप्पी बर्थडे भन्नु पऱ्यो नि। कल्पना छोरी, कल्पना हजुर आउनु, हजुर हो। ल रजनी, ऊ त एकदम हाँसेर आउँछ कि फेरि। सरस्वती, सरस्वती आउनु, उसले जान्दैन कि बिचरा, आउनु। ए हो, उसले जान्दैन। पुष्पा छोरी, ल सरस्वती, ए हेऱ्यो। ल पुष्पा छोरी,
उसको लुगा चाहिँ अलिक मिलेन है।
नाच्नु नाच्नु।
लाएर आउनु है। अनु छोरी, ल अनुराधालाई त मैले अनुराना लेखेछ, म छक्क परेँ, अनुराना। ल है अब मनमाया छोरी, ल 77 वर्षको ब्युटिफुल मान्छे, ल
मनमाया आमालाई पनि बोलाउनु, मनमाया आउनु आउनु,
ल हजुर, ल धन्यवाद, उहाँको जन्मदिन आशीर्वाद दिनुपर्छ हजुर। ल अब जेनी छोरी लाएर आइहाल्छु है, लाएर आइहाल्छु।
जमुना आउनु, अगाडि आउनु।
जमुना छोरी, ल हेर्नुहोस्, आज नाच्ने छोरी भान्सामा नाचिराख्नु भएको छ। ह्याप्पी बर्थडे। उता पनि thank you भनिदिनु सबैलाई।
मिठो खाना बनाउनुहुन्छ।
Thank you.
ल अब मेरो ल यो देवी भनेको देवकी हो।
हस् हस्,
ल देवकी छोरी, मेरो पनि आउला।
बल्ल पालो आयो देवकीको, अघिदेखि लाइनमा सुरुमै।
तपाईँले ह्याप्पी बर्थडे भन्नु पऱ्यो नि म्यामलाई। ल अब छोराहरूलाई चाहिँ ल सबै हुरुरै आउनु, अब आउनु छोरो माम खाना आउनु।
नयाँ लुगा लगाएर आउनुभयो है।
नयाँ लुगा मन पर्यो? मन पर्यो छोरी नयाँ लुगा, देवी छोरी?
उता म्याम ह्याप्पी बर्थडे पनि भन्नु पर्यो।
Happy birthday to you, happy birthday to you, happy birthday dear Punam ma'am, happy birthday to you, happy birthday.
Happy birthday. अब मटन खाना छ म्यामको तर्फबाट है, बर्थडेको शुभ अवसरमा। योभन्दा अघिल्लो वर्ष पनि हामीलाई मटन खाना नै खुवाउनु भएको थियो। म्यामलाई श्री पशुपतिनाथको आशिष जहिले रहिरहोस् है। लुगा कस्तो लाग्यो? राम्रो छ नि है, न्यानो छ। अब जाडो आउँदैछ नि त, अहिले अलि हल्का गर्मी भए पनि। ल thank you so much है।
खाना पायो है, अन्न समात्छु हस्। ओम धिमिक धिमिक धिम धिमिक धिमिक धिम ना
हामी हेरिरहेको छौँ प्रत्येक वर्ष जन्मदिनको अवसरमा मटन खाना खुवाउनुहुन्छ पुनम तामाङ म्याम हुनुहुन्छ। उहाँलाई योपालि सबैलाई एक सरो एक जोड लुगा, एक थान भनौँ न होइन, लुगा सिलाइदिनु भएको छ। So thank you so much.
Happy birthday. Happy birthday. Punam म्यामलाई जन्मदिनको धेरै धेरै शुभकामना। यस्तो पवित्र दिन नेपाली स्नेह काखलाई दिसेर यो अतुलनीय सेवा गर्सेर हामीलाई धेरै आशिष दिइसकेको छ।
एउटा त्यहाँ बढी छ।
हजुरलाई धेरै धेरै धन्यवाद। Happy birthday once again. हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर स्तु भोक्ते भोजायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। ए भगवान, आज पुनम म्यामको शुभ जन्मदिन हुँदा उहाँलाई धेरै आशिष दिनुहोस्। हामीलाई यो मिष्टान्न भोजन, यो सुन्दर वस्त्र प्रेमले यो उपहार स्वरूप दिसेकोमा म्यामलाई आशिषले भर्नुहोस्। उहाँको ठुलो मनमा सधैँ उहाँका चाहनाहरू पुरा हुँदै जाउन्। दुखीप्रति यो अथाह प्रेम देखाउने म्यामलाई अझै प्रेमले भर्नुहोस्। उहाँको पाइलाहरू जहाँ पुगे पनि सकारात्मक ऊर्जाहरू फैलिरहोस्। उहाँले चाहेका कुराहरू सम्पूर्ण पुरा होस्। सुख, शान्ति, खुसी र ईश्वरको वास उहाँको जीवनमा, उहाँको घरमा भइरहोस्। उहाँलाई सधैँ सुख मिलोस्। उहाँले चिन्छेका सम्पूर्ण मानिसहरूले उहाँलाई प्रेम गर्नुहोस्। उहाँको जीवनलाई खुसीले भर्नुहोस्। उहाँलाई सधैँ सधैँ सफल बनाउनुहोस्। उहाँको पाइलाहरू जहाँ पुगे पनि सकारात्मक ऊर्जाका साथ सफलता हासिल होस्। उहाँलाई सधैँ स्वस्थ राख्नुहोस्। धन्यवाद। धन्यवाद। शान्ति शान्ति शान्ति। Happy birthday. उहाँ कति स्वस्थ हुनुहुन्छ भनिदिनु त। शरीरमा म दिमाग पनि ठिक छ कि छैन हजुरको?
अहिले त सबभन्दा ठिकै छ।
हो है, आइ हाँसिदिनु न त। अचेल चाहिँ लाज लाग्छ है पुरानो जीवन देखेर। अहिले चाहिँ उहाँलाई लाज लाग्छ, अनि पुरानो जीवन कोकायो भने चाहिँ अलि लजाउनुहुन्छ क्या उहाँ है। अब त्यस्तो जीवन सम्झिन मन छ कि छैन?
छैन,
अनि अरूको पनि नहोस् है।
अरू पनि त्यस्तो नहोस्।
अब खानुहोस्, डिस्टर्ब हुन्छ। हस्, धेरै लुगा सिलाउन सक्नु
पानी चाहियो?
अनि मैले दुई तिन ठाउँमा
एकछिन अलिकति पानी दिनु ल उहाँलाई। अहिले तपाईँले त लास्टमा खानुहुन्छ होला होइन?
कल गरेँ, अनि त्यसपछि 22 छ होइन, 22वटा मात्रै
है। सुरुमा धेरै पानी खानु भयो भने फेरि भात खान सकिँदैन है।
अनि उहाँहरूको तल आउनुभयो बस्नेहरूलाई खाँदाखेरि त एउटै लुगा लाउनुहुन्छ नि त, हुन्छ भनेको ल 22वटा आउँछ म ट्राई गर्छु भन्नुभयो।
ल थोरै थोरै खानु न पानी, अनि लास्टमा
आखिरमा सबै एक्स्ट्रा पनि लुगा गएको थियो उहाँले।
खाना थप्ने देवी बहिनी, देवी बहिनीलाई खाना ल्याइदिनु, सरस्वतीलाई ल्याइदिनु। सबैजनाले मिठो मानेर खाँदै हुनुहुन्छ मासु भात, खसीको मासु, गम गम गम। मेरी मासु भात थप्नु न
ऊ देखेन अघि
छ, मेरीलाई पनि ल्याइदिनु।
चिका आउला संरक्षिका
हामी छौँ नेपाल स्नेह काखमा। यहाँनिर पुनम म्यामको शुभ जन्मदिनको अवसरमा आज कोभिडको प्रभाव नेपालमा काठमाडौँमा कायमै रहेको हुँदाखेरि यहाँनिर अलिकति डिस्टेन्स गर्ने प्रयास गरिएको छ।
छमछम यता आऊ, यता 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 आऊ त, यता आऊ, यताबाट ले, यताभित्रबाट खै आऊ नाना, ऊ यता आऊ, आऊ, यहाँ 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 आऊ छोरा। आऊ, उसलाई चक्लेट खाने हतार भएको छ कि ऊ यहाँबाट दिसेँ नि। ल हेर दिदीले कति राम्रो नाना दिस्यो।
लिसोस् त, ल लिसोस् त।
ए हुर्रे, श्रम रचिका खै च्यान्टु ल्याऊ, बहिनीलाई देऊ, वृद्धि ल्याउ न ल्याऊ
उसले जानेन।
अँ बिचरा सानो
उसको हातमा।
यो तपस्वी ल नाना लिउ छोरी।
लिसोस् ल लिसोस्
त्यसपछि
अन्नपूर्ण, अन्नपूर्ण ऊ यहाँ छ, ऊ अन्नपूर्ण यता आउनुहोस्, यता आउनुहोस्।
ल आइस आइस ल।
त्यो होइन बहिनीको, त्यो अन्नपूर्णताको ऊ बहिनीलाई देऊ। यता यता आयुष्मा, ऊ सानो बहिनीलाई।
आयुष्मा, आयुष्मा,
आयुष्माको बल्ल आयो,
ए सरी सरी, आयुष्माको यो रहेछ, ल्याउ त, त्यो कसको हो? दुईवटा आयुष्माको पऱ्यो। ए
वृद्धि होला
सन्चु, ल सन्चु आऊ छिटो आऊ, आऊ नाना लाउन लजाएको हेर न, आऊ छिटो। सबै घुम्नु न, सबै घुम्नु। ल हो ल, अब खोइ सन्चु आऊ ल, ऊ भित्र आइसक्यो।
आयो।
ल आऊ ल ल ल ल, thank you, happy birthday भनिदेऊ।
उसलाई दिसेन, उसलाई बच्चा लिस्यो ल बच्चा, स्याबास, कति राम्रो बच्चा छ भने।
ल यो चाहिँ उसलाई ल नाना लाएर आइहाल्नुहोस् त ल, यिनीहरूलाई चाहिँ दौरा सुरुवाल
वृद्धि thank you.
Champa miss यहाँ आउनु त, चम्पा ल शोभा ह्याप्पी बर्थडे भन्नु, ह्याप्पी बर्थडे है। अब मिना, मिना आउनु छोरो। सृजना टु हेरेर लाइन हेरेर ल्याउनु ल। अब आउनु लाउने अहिले लगाइहाल्ने।
लगाउनु लगाउनु।
अस्मिता, अस्मिता। अब आउनु सन्तोषी।
आमा कस्तो राम्रो देखियो नि।
ए आहा कति राम्रो देखियो सन्तोषी है। अब शर्मिला, शोभा, मिनाको ल्याऊ ल शर्मिला। अब जयदेवी, जयदेवी नमस्ते जयदेवी है। जयदेवीलाई दिनु त्यो पक्नु है। सृजना दिदी,
तपाईँको साथी हो ल।
शोभा पनि आउनु।
सीता सीता सीता।
सीता, शोभा आउनु। मुना खोइ, शोभा, यो मुना, मुना, यो सुषमा, सुषमा आऊ छोरो। मलाई पनि बनाइदिइसकेको छ ma'am, thank you so much.
नाना मन पर्यो हो, राम्रो छ। ए यहाँनिर सन्चो पनि छ, एकचोटि राम्रो लुगा लगाएछ, यति राम्रो राम्रो बच्चाहरू।
को जन्मदिनमा हामीले धापाखेलमा एकदमै मनाएको हामीले हेरिहाल्यौँ होइन। हामीले अब यहाँ कुसुन्ती हाइटमा पनि हुनुहुन्छ 15जना छोरीहरू, अनि त्यसपछि हाम्रो बालबालिका हुनुहुन्छ, बालबालिकाले नै हामीले खुवाउँदैछौँ भने धापाखेलमा नै हामीले खुवाएर आयौँ। अब कुसुन्ती हाइटमा खुवाउँदैछौँ। पुनम म्यामलाई धेरै आशिष लागोस् र हजुरहरू जो जसले हेर्छ छ यसरी नै बर्थडे मनाउन पनि सकिन्छ नेपाली स्नेही काखमा। हजुरहरूले दुःख सुख साट्सेर नेपाली स्नेही काखलाई आजसम्म यहाँ यति प्रेम बाँड्सेको छ कि हामी मुस्कुराउन सकेका छौँ। Thank you so much सबैलाई र स्पेसल्ली हाम्रो पुनम म्यामलाई ह्याप्पी बर्थडे म्याम। म चाहिँ खाना बाँड्न लागेँ। Thank you so much, happy birthday once again. Happy birthday भनिदिनु छोरो। Happy birthday. मलाई मिसले यो सेवा गर्नु न ल।
Happy birthday to you, happy birthday dear Punam ma'am, happy birthday to you, may God bless you,
May God bless you. May God bless you. May God bless you, dear Poonam ma'am.
may God bless you dear Punam ma'am, happy birthday to you.
Happy birthday to you. Happy birthday.
म्यामलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब हामी बच्चालाई पनि खुवाउँछौँ। 5जना छोरीहरू चाहिँ उता निको भएर सेवा गर्नुभएको छ, त्यही भएर उता खानुहुन्छ, अरू चाहिँ यता खानुहुन्छ है। ल हामी पुनम म्यामको लागि प्रार्थना गरौँ। हस्, पुनम म्याम अघि हजुरहरूलाई लुगा दिइसकेको देख्छ है। उहाँ पुनम म्यामलाई चाहिँ सुख शान्ति खुसी आओस् भनेर प्रार्थना गर्ने। हस् ल। ओ हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र शरीर यस्तो भोक्ते भोजायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। ए भगवान, आज पुनम म्यामको शुभ जन्मदिन हुँदा हामीलाई यो मिठो खाना र यो राम्रो वस्त्र दिसेकोमा उहाँलाई धेरै आशिष दिनुहोस्। उहाँको जीवनमा सधैँ सुख शान्ति खुसी र प्रेमले बास गरोस्। उहाँले चाहेको जस्तो जीवन मिलोस्। उहाँका चाहनाहरू सबै पुरा होस्। उहाँको घरमा ईश्वरको बास होस्। उहाँलाई जहाँ पुगे पनि सकारात्मक ऊर्जाका साथ सफलता मिलिरहोस्। उहाँको ओठमा सधैँ खुसी देख्न पाऊँ। उहाँले आफू छोरी भएर आफ्नो प्यारेन्ट्सलाई सन्तान सुख दिएर आफ्नो छोराछोरीहरूबाट पनि सन्तान सुख प्राप्त होस्। सधैँ उहाँहरूको घरमा प्रेम होस्, आशिष होस्।